पशुपतिमा नेपाली पुजारीको रूपमा नियुक्त भएर विभिन्न देशी विदेशी षड्यन्त्रमा पर्नुभएका डाक्टर विष्णु दाहाल, प्रोफेसर डाक्टर विष्णु दाहाल, उहाँ बनारसको सम्पूर्ण नन्द विश्वविद्यालयको छात्र सङ्घको महासचिव पनि निर्वाचित भइसक्नु भएको थियो। तपाईँ त बनारसमा छात्र सङ्घको महासचिव पनि निर्वाचित भइसक्नु भएको, तपाईँको त राजनीतिप्रति पनि चासो छ नि, अहिलेको भारतीय निर्वाचनलाई कसरी हेर्नु भएको छ?
अब अहिलेको भारतीय निर्वाचन के छ भने मोदीको पराजय भयो। मोदीको पराजय के कारणले भयो भने मोदीको पराजय भन्दा नि विशुद्ध धार्मिक एजेन्डालाई तपाईँको राजनीतिक लाभका लागि भगवानका नामहरूको प्रयोग गर्ने, मन्दिरहरूको प्रयोग गर्ने मान्छेहरू चाहिँ अहिले नाङ्गिए। किन नाङ्गिए भन्दाखेरि चाहिँ तपाईँको अयोध्यामा मन्दिर निर्माण भइसकेपछि तपाईँको एउटा जबरजस्त जनमत चाहिँ भाजपाप्रति आकर्षित हुन्छ भनेर त्यो एउटा शास्त्रीय विधानभन्दा बाहिर गएर वास्तु पुरा नगरिकन त्यो जुन शैलीमा राम मन्दिर निर्माण गरेको छ त्यसको त्यो शैलीको मन्दिरको 8वटा चरण छ। 8वटा चरणहरूमध्ये तपाईँको 4वटा चरण पनि पुरा नभइकन यिनीहरूले चाहिँ तपाईँको राजनीतिक लाभका लागि मन्दिरको यो चाहिँ
ए, त्यसको 8वटा चरण छ, त्यो 4वटा चरण पनि पूजा पुरा नभइकन मन्दिर उद्घाटन गरियो।
पुरा नगरी मन्दिर उद्घाटन गरियो।
ए, त्यसकारण शङ्कराचार्यहरूले बहिष्कार गर्नुभएको।
4वटा शङ्कराचार्यहरूले यसमा बहिष्कार गरेर यो चाहिँ तपाईँको गलत भयो भोलि।
ए, त्यो मन्दिरको विधि प्रक्रिया केही पनि पुगेको छैन।
किनभने मूर्तिको प्राण प्रतिष्ठा गरिसकेपछि त्यो मूर्तिमाथि चढ्नु तपाईँको गलत कुरा हो। किनभने अब तपाईँको गजुर लागेकै छैन, 4वटा चरणहरू बाँकी छ, शिर त तपाईँको बनेकै छैन। अहिले त के छ भन्दाखेरि तपाईँको पिण्ड जो मन्दिर पनि त एउटा पिण्ड हो नि, जस्तै शरीर एउटा पिण्ड हो, मन्दिर पनि एउटा पिण्ड हो। मन्दिरमा के छ भने भगवानको विग्रह बस्छ प्राण प्रतिष्ठा गरेर। त्यो मन्दिर के हो भने एउटा घर हो, त्यहाँभित्रको तपाईँको विग्रह मूर्ति के हो भन्दाखेरि त्यो आत्मा हो। त्यो शरीर पुरा नभइकन तपाईँको चाहिँ उसले के गर्यो भन्दाखेरि पञ्चतन्त्रमा एउटा कथा आउँछ, बाघको चाहिँ तपाईँको एउटा चाहिँ बाघको हड्डी थियो, बाघको हड्डीलाई चाहिँ तपाईँको 4 प्रकारका मान्छेहरूले चाहिँ बिस्तारै बिस्तारै गरेर जुँदो बनाइसकेपछि त्यसले खायो भनेर भन्ने छ। त्यो अहिले के छ भने सम्पूर्ण गुप्तचर विभागहरूको, सम्पूर्ण तपाईँको अख्तियारी निकायहरूको, सम्पूर्ण मिडियाहरूको दुरुपयोग गर्दा पनि मोदीले बहुमत लिन सकेनन्। यसले के देखाउँछ भनेर भन्दाखेरि धर्मको नाममा अन्धविश्वासलाई बढाएर जनताको शोषण गरेर तपाईँको मत लिने जो सिस्टम छ यो गलत हो भनेर चाहिँ भारतीय जनताले तपाईँको देखाइदिए। अयोध्यामा जहाँ मन्दिर निर्माण गरे त्यही अयोध्यामा तपाईँको चाहिँ भाजपाले चुनाव हार्यो। त्यही काशी जहाँ चाहिँ तपाईँको 1500 ऐतिहासिक मूर्तिहरूलाई खण्डीकृत गरेर चाहिँ त्यो एउटा विश्वनाथ मन्दिर बनाएको जो भनेर भने मोदीको चाहिँ त्यो हल्ला पिटे, त्यसमा पनि मोदीको चाहिँ भोटको सङ्ख्या एकदमै कम भयो। र अहिले वास्तवमा मिडियाले तपाईँको चाहिँ अलिकति निष्पक्ष भूमिका गरिदिएको थियो। अनि त्यसपछि गुप्तचरी संस्थाहरूले पनि तपाईँको एकपक्षीय ढङ्गले काम नगरेको थियो भने मोदीको चाहिँ अहिले तपाईँको मलाई लागेको छ 150 175 सिटमा झर्दै यिनीहरू सम्पूर्ण शक्तिहरू चाहिँ तपाईँको एकीकृत हुँदाखेरि पनि उनीहरूलाई जित्न सकेन उनीहरूले।
अनि तपाईँ पशुपतिको पुजारी नियुक्ति भइसकेपछि काठमाडौँमा आएका मुलायम सिंह यादव, जो तपाईँ पुजारी नियुक्त भइसकेपछि उनी पशुपति नै दर्शन नगरिकन फर्के, सायद उनको छोरा उनके अरे अहिले तपाईँको चाहिँ यो अलि उत्तर प्रदेशमा अलिकति सिट चाहिँ उनको पार्टीले बढाएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब उनको र यिनको त अलिकति फरक भइसक्यो, किनभने अब त्यो राजनीतिमा तपाईँको बाउ छोरा भन्दैमा फेरि हुबहु हुन्छ भन्ने छैन। अब मुलायम सिंहको चाहिँ के थियो भने उनले चाहिँ जो अत्याचारहरू तपाईँको अरू विपक्षीहरूसँग
यो घटना बताइदिनुहोस् न, तपाईँप्रति मुलायम सिंहको पूर्वाग्रह किन?
विशेष गरेर के छ भन्दाखेरि म बनारसमा छात्र सङ्घको महामन्त्रीका साथसाथै म यता उत्तराखण्ड आन्दोलनमा पनि सहभागी भएको, यतापट्टि तपाईँको गोर्खाल्यान्ड आन्दोलनमा पनि सहभागी भएको र नेपाल, भारत र भुटानका नेपाली विद्यार्थीहरूको साझा मञ्च नेपाली छात्र मञ्चको पनि मैले चाहिँ अब अध्यक्ष भएको कारणले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि विधानसभाभित्र मायावतीलाई, एउटा महिला नेत्रीलाई जो बुङ्गै बनाएर यिनीहरूले चुटे नि, लछार पछार गरे, भुत्ल्याए, अनि त्यसपछि चाहिँ उनीप्रति दुर्व्यवहार गरे नि, त्यो दुर्व्यवहारको विरुद्धमा चाहिँ मैले तपाईँको बनारसमा पत्रकार सम्मेलन गरेको थिएँ।
तपाईँ त किन छात्र सङ्घको महासचिव पनि भइसकेको मान्छे। ए, यो मुलायम सिंह यादवहरूले मायावतीलाई नाङ्गै बनाउँदाखेरि तपाईँले त्यसको विरुद्ध पत्रकार सम्मेलन गर्नुभएको थियो
नाङ्गै बनाउँदा चाहिँ यो लोकतन्त्रमा तपाईँको चाहिँ गलत कुरा हो।
छात्र सङ्घको महासचिवको हैसियतले।
छात्र सङ्घको महासचिवको हैसियतले मैले चाहिँ यो कुरा चाहिँ तपाईँको विरोध गरेको थिएँ, आफ्नो चाहिँ समूहहरूसँग परामर्श गरेर के गर्ने कसो गर्ने भन्दाखेरि यो चाहिँ गलत हो। हामीले व्यक्तिगत रूपमा पनि र तपाईँको एउटा विश्वविद्यालयको तपाईँको एउटा छात्र सङ्घको हैसियतले पनि मैले चाहिँ त्यसलाई विज्ञप्ति जारी गरेको थिएँ, यो गलत भयो भनेर।
उनीहरूले त्यसमा कोही न कोही ढङ्गमा चाहिँ अब संज्ञानमा राखिरहेको थियो होलान्। अनि अब म भट्ट भइसकेपछि त कान्तिपुरदेखि धेरै मिडियाले बनारसमा छात्र सङ्घको महामन्त्री पनि थियो विष्णु दाहाल भनेर त उनीहरूले त तपाईँको यहाँका आफ्नो मासिक पत्रिकाहरूमा, दैनिक पत्रिकाहरूमा पनि लेखे। त्यो मेरो बायोडाटामा पनि तपाईँको छ।
आयो आयो आयो।
किनभने भारतीय विश्वविद्यालयको म पहिलो विदेशी विद्यार्थी चुनाव जितेर चुनाव लडेर गोप्य मतदानद्वारा चाहिँ तपाईँको चुनाव जित्ने भएको हुनाले मैले त विषयवस्तुहरू धेरै ठाउँमा त्यो राखेको छु, अनि मैले लुकाएको छैन त्यो विषयहरूलाई। अनि उनीहरूले चाहिँ के गर्यो भने त्यो यो मान्छे को हो भनेर भन्दाखेरि यो मान्छे चाहिँ यस्तै यस्तै बनारसमा विद्यार्थी नेता पनि त्यो अन्तिम चरणमा, किनभने प्रारम्भिक समयमा त म पढ्दै गएँ। अब अन्तिम समयमा मैले के गरेँ भन्दाखेरि तपाईँको सामाजिक समूहहरूसँग पनि सम्बन्ध राख्दै गर्नुपर्छ। यो केवल तपाईँको अध्ययन अनुसन्धान त हुँदै हो, यो त जीवनभरि चल्ने कुरा हो, तर यो अवसरलाई पनि छोड्नु हुँदैन होइन। बौद्धिक वर्गहरूसँग, राजनीतिक समूहहरूसँग, सामाजिक समूहहरूसँग, यिनीहरूसँग पनि तपाईँको चिनाजानी गर्नुपर्छ भन्ने हिसाबमा म विद्यार्थी राजनीतिमा अब म 1.5 दशक तपाईँको पढाइको क्रममा लगभग लगभग तपाईँको 3-4 वर्ष म यसमा पनि सहभागी भएँ। अनि त्यो चिज चाहिँ उनीहरूले संज्ञानमा राखिरहेको छ। संज्ञानमा राखिरहेको चाहिँ ए तैँले चाहिँ त्यहाँ हामीले चाहिँ अब उनीहरू त त्यसपछि तपाईँको चाहिँ मुलायम सिंहले त्यो जो मायावतीप्रति त्यो दुर्व्यवहार गर्यो, त्यसपछि त उसको त तपाईँको एकदम करारी हार भयो, नैतिक पराजय भयो, उसको सत्ता नै त्यहाँ गुम्यो। सत्ता गुमिसकेपछि अनि उनीहरूले चाहिँ त्यो ध्यानमा राखिरहेको छ को कहाँ भनेर। यहाँ चाहिँ तपाईँको सारा मिडियाले बनारसको विद्यार्थी राजनीति विद्यार्थी नेता थियो भनेर भनेपछि अनि त्यो कुरोलाई अगाडि राखिदियो र त्यो कारणले पनि तपाईँको चाहिँ ओहो बनारसमा यत्रो विद्यार्थी राजनीति गरेको मान्छे भारतमा तपाईँको यता भारतीयहरूले यत्रो अगाडि बढाएको मान्छे नेपालमा गएर त तपाईँको भारतीय खिलाफमा काम गर्यो, यसले त तपाईँको आफ्नो एजेन्डामा पो, आफ्नो इतिहास आफ्नो संस्कृति पो हेऱ्यो त, आफ्नो देश पो हेऱ्यो त, यसले त हामीलाई त हेरेन भनेर भन्ने थियो। वास्तवमा मैले त्यस्तो कुरा पनि थिएन, मैले तपाईँको भारतीयहरूलाई निषेध पनि गरेको थिएन। मैले के गरेको थिएँ भने पशुपतिनाथमा तपाईँको पूजा विधि ठिक ढङ्गले हुनुपर्छ र पुजारीहरूको नियुक्ति समावेशित ढङ्गले हुनुपर्छ। नेपाली पनि तपाईँको त्यहाँ भारतीयले ठिक ढङ्गले गरेको कि गरेन, त्यो मान्छे पात्र चाहिँ तपाईँको कुपात्र चाहिँ त्यहाँ पैसाको केवल चाहिँ त यहाँ पशुपतिनाथ ए भाइ चलो उहाँ अरबौँ रुपियाँ कमाएर आयो पशुपतिनाथमा आएर आयो चलो भट्ट बन्नेकोले भने त्यसरी पो आछ कि होइन। त्यहाँ त तपाईँको हिसाब किताब पारदर्शी पनि गर्न पर्दैन, कसैलाई पनि गर्नु पर्दैन, सरकारभन्दा माथि हुन्छ, कसैको कानुन पनि लाग्दैन, कर पनि काट्नु पर्दैन, कर पनि लाग्दैन त्यो भारतीय भट्टलाई। नेपालीलाई त यहाँ तपाईँको हरेकको प्यान कार्ड हुन्थ्यो, अब अहिले त तपाईँको करको दायरामा ल्याइयो भन्ने सुनेको छु मैले यहाँ 4-5 महिना यता चाहिँ, नत्र भने करको दायरामा पनि हुँदैन थिए। उनीहरूले अथाह सम्पत्ति कमाउँदाखेरि के भने चलो भाइ भनेर त्यसरी चाहिँ कुपात्रहरू पो तपाईँको पशुपतिनाथमा हाम्रो धर्मस्थानमा तपाईँको कब्जा जमाउन आएको छ कि भन्ने हिसाबमा तपाईँको चाहिँ समावेशी हुनुपर्छ। सबै वेदका आधारमा पशुपतिनाथको पूजा हुनुपर्छ, नियम निष्ठालाई तपाईँको बनाउनुपर्छ, त्यहाँको पर्यावरणलाई अझ पवित्र पार्नुपर्छ, बागमतीमा तपाईँको नुहाउने लायक र खाने लायक पानी बगाउनुपर्छ। त्यति गऱ्यो भने मात्रै तपाईँको पशुपतिनाथमा चाहिँ हामीले चाहिँ हाम्रो हो सभ्यताको केन्द्र हो भनेर भन्ने चाहिँ हुन्छ। अहिले सभ्यताको केन्द्र चाहिँ नेपालको खण्डीकृत छ, प्रदूषित छ।
ए तपाईँलाई मुलायम सिंहले त्यति बेलाको कुरा
ऊ आए, ऊ यहाँ काठमाडौँ आइसकेपछि अब यहाँ भारतीय नेताहरू चाहिँ तपाईँको पशुपतिनाथमा आउँदाखेरि दर्शन गरेर जाने चलन छ, उनीहरूले चाहिँ तपाईँको दर्शन नगरिकन गए। अनि चाहिँ अब भारतीयहरू अब उनीहरूको चाहिँ के हुन्छ भने विदेशमा देशभित्र चाहिँ सत्ता र विपक्ष भन्ने हुन्छ। अब हाम्रा त क्षुद्रहरू तपाईँको विदेशमा गएपछि पनि छोड्दैनन्। अब उनीहरू चाहिँ तपाईँको विदेशमा गइसकेपछि नि त्यो चाहिँ देश बोल्छ, फेरि विपक्षीले पनि देश बोल्छ। अनि यहाँ आयो, यहाँ आइसकेपछि चाहिँ ल नेपालमा चाहिँ तपाईँको भारतको खिलाफमा चाहिँ काम भएको छ भनेर उसले पनि पठायो। यहाँका मिडियाहरूले त काम गरेकै थिए, यहाँका विपक्षी पार्टीहरूले काम गरेकै थिए, यहाँका एनजिओ आइएनजिओहरूले जो भारतबाट तपाईँको चाहिँ पालित पोषित छन्, साम्राज्यवादी विस्तारवादीहरूबाट पालित पोषित छन्, उनीहरू त विरोधमा गए। अब यहाँ तपाईँको देशलाई कसरी खण्डीकृत गर्ने, सभ्यतालाई कसरी, बरु पशुपतिनाथ रहोस् नरहोस् नेपाली चाहिँ नरहोस् भन्नेमा गयो क्या मान्छे। त्यस्तो भइसकेपछि त अब हामीले त तपाईँको नेपाली न अहिले तत्कालका लागि नेपाली नभए पनि केही हुँदैन, तर पशुपतिनाथ चाहिँ रहोस् भन्ने मेरो आफ्नो पनि भावना भयो। म हुनु र नहुनु ठुलो कुरा होइन, भगवान् रहिरहे, भगवान्को मूर्ति रहिरहे, विग्रह रहिरह भनेर भनेदेखि तपाईँको सभ्यताको केन्द्र रहिरह भनेदेखि सभ्यताको केन्द्रलाई नै उनीहरू चाहिँ तपाईँको धावा बोल्ने अवस्था, त्यसैलाई तपाईँको चाहिँ ध्वस्त गर्ने अवस्था गइसकेपछि होइन यसलाई चाहिँ हुनु हुँदैन भन्ने म आफैले पनि त्यो महसुस गरेर म बाहिर तपाईँको सरकारले पनि गर्यो, मैले आफै भित्रपट्टि अब यो चल्दैन भन्ने चाहिँ मलाई लागेको थियो।
तपाईँ तपाईँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको छात्र सङ्घको महासचिव समेत भइसकेर त्यहाँ अध्ययन गर्दै यहाँ अध्यापनसम्म पनि तपाईँ आइसक्नुभयो। पशुपतिमा एउटा नेपाली पुजारी तपाईँ 7 दिनसम्म त्यसमा पनि आफ्नो चाहिँ के भन्दा भूमिका चाहिँ निर्वाह गर्नुभयो। अहिलेको जो भारतमा निर्वाचन र भारतीय अब विशेष गरेर अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घको बिचमा अहिले केही खटपट देखिन्छ, यसबारे यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले राष्ट्रिय स्वयंसेवक सङ्घका सरसङ्घचालक मोहन भागवतजीको कुरा सुन्दा चाहिँ तपाईँको भारतीय जनता पार्टीका नेतृत्ववर्गमा भयङ्कर अहङ्कार र एउटा सामाजिक मुद्दाहरू, सांस्कृतिक मुद्दाहरू, राजनीतिक आर्थिक मुद्दाहरू चाहिँ छोडेर केवल अहङ्कारमा मात्रै तपाईँको रुमल्लिनु चाहिँ देशका लागि घातक छ भन्ने आशयको मोहन भागवतको कुरा सुन्दा चाहिँ तपाईँको आन्तरिक रूपमा पार्टी र सङ्घबीचको जो सामञ्जस्य हो त्यो चाहिँ तपाईँको खण्डीकृत भइरहेको हो कि, त्यो चाहिँ कहीँ न कहीँ तपाईँको बिग्रिरहेको हो कि भन्ने महसुस चाहिँ मैले पनि सुनेको छु, मैले तपाईँको महसुस गरिरहेको छु। अब म त कुनै राजनीतिक मान्छे त होइन, मलाई फेरि म विद्यार्थी राजनीति गरेको आधारमा हजुरले यो राजनीतिक मान्छेले चाहिँ यसले राजनीतिक टिप्पणी गर्ने गर्दो रहेछ भनेर नठान्नु होला। म विशुद्ध धर्म, संस्कृति र संस्कृत भाषा, यो तीनवटा पक्ष मेरो जीवनको आधार हो।
अहिले त्यसरी होइन त
धर्म, संस्कृत भाषा र सनातन संस्कृति मेरो जीवनको आधार भएको हुनाले मैले यही विषयमा मात्रै बढी हुन्छु। तर अहिले तपाईँको छरछिमेकमा के भइरहेछ, एउटा चेतनशील वर्गले तपाईँको त्यो पनि ख्याल गर्नुपर्छ।
फेरि तपाईँ त छात्र सङ्घको महासचिव भइसक्नु भयो,
भोलिको परिस्थिति, अहिलेको परिस्थिति पनि अलिकति विश्लेषण गर्नुपर्छ, समाजलाई दिशानिर्देश पनि गर्नुपर्छ, सुसूचित पनि गर्नुपर्छ। तर यो हिसाबमा गर्दाखेरि तपाईँको अहिलेको तत्कालको हिसाबमा हेर्दाखेरि तपाईँको अब आन्ध्र प्रदेशका एकजना पुराना नेता, हामीले त अब यिनलाई त त्यति हामी सङ्गत गरेनौँ, यिनका तपाईँको ससुरा एनटी रामाराव भन्ने थिए, फिल्म स्टार थिए, हिरो थिए, पछि राजनीतिमा आए, त्यहाँका मुख्यमन्त्री पनि भए। अब उनका ज्वाइँ यिनी चन्द्रबाबु नायडू, अब यिनी चाहिँ तपाईँको अलिकति प्रतिबद्ध भएर लागेका छन्। अब बिहारका मुख्यमन्त्री जो नीतिश कुमारजी हुनुहुन्छ, नीतिश कुमारजी चाहिँ तपाईँको कति उहाँको नामै पल्टुराम भन्ने छ, उहाँलाई कतिपय मान्छेले पल्टुराम भन्छन्, जता पनि जान सक्ने।
जता पनि जान सक्नु।
अब उनले चाहिँ तपाईँको अहिले चाहिँ विश्वास दिलाएर ल हुन्छ भनेर भनेका छन्। अब यो तपाईँको यतापट्टि राष्ट्रिय स्वयंसेवक सङ्घको मूल नेतृत्वसँग भाजपाको अहङ्कारपूर्ण टकराव हुनु, यतापट्टि तपाईँको अब की बार 400 पार भन्ने चाहिँ सम्पूर्ण संयन्त्र सरकारी, अर्ध सरकारी र प्राइभेट माने समूहहरूसँग पनि, संयन्त्रहरूलाई पनि, मिडियाका संयन्त्रहरूलाई पनि एकीकृत गर्दाखेरि पनि मोदीले अब की बार 400 पार गर्न नसक्नु र उनका साथीहरू चाहिँ तपाईँको पूर्ण रूपमा विश्वास गर्न नसकिने भएको हुनाले तपाईँको भारतको जो सरकार छ यो चाहिँ तपाईँको कतिखेर कहाँ के हुन्छ भन्ने कुरा चाहिँ ठेगान छैन।
यहाँ एक थरी छन् कि जस्तो तपाईँ पशुपतिमा भट्ट नियुक्ति हुँदाखेरि विरोध गर्नेहरू हुन्, या जस्तो हामी विरुद्ध पनि उनीहरू भित्रभित्र चाहिँ लागिरहेको छन्, नसकेर मात्रै हो। किन यिनीहरूले एउटा अभियान चाहिँ चलाए बिचमा, जस्तो विशेष गरेर हामी र हाम्रो विचार समूह विरुद्ध यिनीहरू चाहिँ नि केन्द्रित रहे। अब त्यसका केन्द्रहरू कहाँ थिए भन्ने कुरा हामीले राम्रोसँग बुझेका थियौँ र हामी आफ्नो कुरामा क्लियर थियौँ, तर यिनीहरूको गोएबल्स प्रोपगन्डा आधी घन्टा पनि टिकेन। यिनी यहाँ एउटा तपाईँको यहाँको हाम्रो समाजमा के तपाईँको चाहिँ फालिएको छ, भारतमा भारतीय जनता पार्टी आएपछि नेपालमा हिन्दू राष्ट्र हुन्छ अनि नेपालमा राजा फर्किन्छन् भनेर एक थरी यहाँ कुदिया कुदै गर्छन् कि यस बारेमा झन् तपाईँको आफ्नो धारणा के छ?
यो चाहिँ 100% गलत कुरा हो। किन गलत कुरा हो भने तपाईँको भारतमा बीजेपीको सत्ता हुँदाखेरि नेपालमा राज संस्थाको अन्त्य भयो। अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए मलाई लाग्छ जहाँसम्म।
हो, त्यति बेला दरबार हत्याकाण्ड भएको थियो।
अनि अटल बिहारी वाजपेयी त म त धेरै निकटको, एक प्रकारले निकट भनेर भनेको उनको पार्टीको मान्छे म होइन, उनको सङ्गठनको मान्छे होइन, तर एउटा भावनात्मक रूपले तपाईँको अटल बिहारी वाजपेयीसँग मेरो धेरै ऊ छ, घनिष्ठता थियो।
ए, तपाईँको आफ्नो व्यक्तिगत चिनजान पनि थियो?
व्यक्तिगत चिनजान भनेर मेरो भेटघाट बस्ने उठ्ने होइन कि त्यो एउटा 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 भावनात्मक हुन्छ नि, भावनात्मक तपाईँको थियो।
ए हजुर, भावनात्मक सम्बन्ध।
अटल बिहारी वाजपेयीलाई यहाँको नेपालमा त वंशनाश भयो नि राज संस्थाको भनेर भन्दाखेरि त्यतिखेरको त्यो जो अटल बिहारी वाजपेयीको जो तपाईँको अनुहारको हावभाव थियो र उनको जो हात हल्लाइ थियो त्यसका आधारमा तपाईँको अटल बिहारी वाजपेयीको पनि नेपालको राज संस्थाको अन्त्यका लागि कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष भूमिका थियो कि भन्ने चाहिँ मलाई तपाईँको बिज्यो।
तपाईँको कुरा कहाँ पुष्टि हुन्छ भन्दाखेरि मलाई यही कुरा पूर्व गृहमन्त्री गोविन्दराज जोशीले भन्नुभएको थियो। त्यति बेला म गिरिजाबाबुसँग थिएँ। गिरिजाबाबुले माओवादीसँग कुरा गर्न भनेर म दिल्ली गएँ। मैले डाक्टर बाबुराम भट्टराईसँग कुरा गरेँ। बाबुराम भट्टराईले यो कुरा जर्ज फर्नान्डिज र अटल बिहारी वाजपेयीसँग गर्नुपर्छ, त्यो गिरिजाबाबुले नै गर्नुपर्छ भनेपछि म त्यही सन्देश लिएर गिरिजाबाबुलाई भने। पछि गिरिजाप्रसाद कोइरालाले अटल बिहारी वाजपेयीलाई भेट्नुभयो। अटल बिहारी वाजपेयीले कहाँ माओवादीले संविधान सभा बिना मान्छन्, जबकि उनीहरू 47को संविधानमा केही पेरिफेरीमा संशोधन भए आउँछौँ भनेर माओवादीहरू तयारी थिए भनेपछि वाजपेयीले नै संविधान सभा बिना मान्दैन भनेपछि गिरिजाबाबु अचम्म पर्नुभयो भनेर मलाई गोविन्दराज जोशीले भन्नुभएको थियो। तपाईँको यो कुराले पनि त्यही कुरा पुष्टि गर्छ त?
अब त्यतिखेर तपाईँको जर्ज फर्नान्डिस चाहिँ बीजेपीका पनि त्यो जो एउटा गठबन्धन थियो नि, गठबन्धनको संयोजक चाहिँ उनी थिए, जर्ज फर्नान्डिस
एक गठबन्धनको संयोग जर्ज फर्नान्डिस चाहिँ हाम्रो तपाईँको राजनीतिज्ञ, किनभने उहाँ निकै लामो समयसम्म वामपन्थी राजनीतिबाटै आउनुभएको भरत दाहाल, उहाँ त विगतमा माओवादी युद्धमा पनि सामेल हुनुभयो, प्रचण्डसँग, नारायण काजीसँग, मोहन विक्रमहरूसँग पनि वैचारिक अन्तरसङ्घर्ष नै गरेर उहाँले अहिले छुट्टै आफ्नो पार्टी सङ्गठन र विचारहरू चाहिँ दिइराख्नु भएको छ।
थिए।
उहाँले भन्नु एउटा अन्तर्वार्तामा अथवा एउटा आफ्नो भिडियोमा भन्नुभएको थियो, यो माओवादीले हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज हो, त्यति बेलाको रक्षा मन्त्री, त्यसकारण यो भारतीय जनता पार्टीबाट नेपालमा हिन्दू राष्ट्र राजतन्त्र पुनर्स्थापना हुन्छ भन्नु वाइगातो भन्ने कुरा आएको छ। तपाईँको पनि कुरा त त्यस्तै त्यस्तै मिल्यो नि।
अब एउटा कुरो के भने भारतले अब माओवादीलाई अहिले हतियार दियो भन्ने यो नयाँ कुरो होइन, होइन। यो बीपी कोइरालालाई पनि, बीपी कोइरालाको एकजना एकदमै, अब बीपी कोइराला तिनजना आचार्य नरेन्द्र देवका तिनवटा शिष्य जयप्रकाश नारायण, बीपी कोइराला र राममनोहर लोहिया, राममनोहर लोहियातिरका जर्ज फर्नान्डिस, अनि जर्ज फर्नान्डिसका चेलाहरू मुलायम सिंह यादव, लालु यादव, यसरी यसरी हाँगो यसरी यसरी गएको छ।
ए यसो ए यो हाँगो चाहिँ यिनीहरूको राजनीतिक वंशावली यस्तो छ।
भनिसकेपछि आचार्य नरेन्द्र देव कहाँ राति 12 बजे तपाईँको दिल्लीबाट हिँडेको हतियारको ट्रक चाहिँ राति भित्रिसकेपछि दिल्लीबाट आचार्य नरेन्द्र देवलाई चाहिँ लखनऊमा फोन भयो,
ओ यो नयाँ कुरा ल्याउनु, यो कुरा अहिलेसम्म बाहिर आएको थिएन।
तपाईँको भित्र चाहिँ घरभित्र चाहिँ अब हतियारको ट्रक भित्र पस्यो, एउटा तपाईँको गाडी र हतियारको ट्रक, अब के गर्ने, तपाईँका भित्र पुलिस पठाउने कि तपाईँ आफै खोजबिन गर्नुपर्छ भनेर नरेन्द्र देवलाई भनिसकेपछि अनि नरेन्द्र देवले चाहिँ ओहो मलाई त केही पनि थाहा छैन, म हेर्छु नि त भनेर भने नरेन्द्र देवको चाहिँ ठुलो सम्मान भएको कारणले गर्दाखेरि उनको स्वीकृति नलिकन उनको घरमा पुलिस छिर्न पाउँदैन थियो। त्यो सामान्य मान्छे थिएन, विचारको दृष्टिकोणले उनी चाहिँ एउटा समाजवादी आन्दोलनका साथसाथै उनी एउटा दार्शनिक पृष्ठभूमिको पनि मान्छे भएको हुनाले धेरै चेला चपेटाहरू चाहिँ उनले उत्पादन गरेका थिए। अनि बाहिर निक्लेको त मुन्याड निक्लेको त बीपी कोइराला चाहिँ ट्रक चाहिँ एउटा छेउमा चाहिँ अड्याएर अब ड्राइभरलाई राख भनेर बीपी कोइराला चाहिँ तपाईँको बेन्चमा सुतिरहेका छन्। अनि बेन्चमा सुतिसकेपछि अनि यसो हेरेको बीपी जस्तो छ, अनि के हो बीपी भनेर भनेको, अब हामी त तपाईँको हतियारको ट्रक लिएर नेपालमा जान भनेर सशस्त्र युद्ध लड्न भनेर जान भनेर लागेको, यहाँ त तपाईँको संयन्त्र पछाडि परिहाल्यो, अब हामी त तपाईँको मार्छ भनेर अनि तपाईँको घरभित्र बसेर सुरक्षाको लागि भनेर बीपी कोइरालाले भने। अनि बीपी त के चाहन्छस् त भनेर भनेको, हामीलाई उज्यालो हुँदाखेरि तपाईँले चाहिँ बर्डर कटाइदिनुहोस्, नेपालको बर्डर भनेर चाहिँ आचार्य नरेन्द्र देवलाई बीपीले भनेपछि अनि उनले सागर सिंह भन्ने एउटा युपी बार काउन्सिलको तपाईँको चाहिँ उपाध्यक्षलाई पछाडि लागेर ल सागर सिंह यो चाहिँ बीपीले जुन बाटो भन्छ त्यो बाटो चाहिँ नेपाल कटाएर आयो त्यो हतियार भनेपछि बीपी कोइरालाले तपाईँको चाहिँ भारतीय संयन्त्रहरूसँग समन्वय गरेर हतियारको ट्रक लिएर आएको।
हजुर।
मैले तपाईँको चाहिँ सङ्गत गर्दाखेरि अन्तिममा त्यो विद्यार्थी राजनीतिको तपाईँको 4-5 वर्षको समयमा चाहिँ सागर सिंहसँग मेरो सङ्गत भएको कुरा कारणले गर्दाखेरि सागर सिंहले चाहिँ मलाई यो कुरो भन्नुहुन्थ्यो र मैले बीपी कोइरालाको चिरस्मरणीय भारत यात्रा र बनारस प्रवास, उनी अब बनारसमै उनको धेरै कार्यकाल यताउति अध्ययन अनुसन्धान गर्ने, त्यसका साथसाथै तपाईँको चाहिँ राजनीति गर्ने, हतियार जम्मा गर्ने, अनि त्यसपछि सबै प्रकारको काम चाहिँ उनको बनारसमा भएको हुनाले बीपी कोइरालाको भारतीय चिरस्मरणीय भारत यात्रा र बनारस प्रवास भनेर चाहिँ मैले लोसेका चिन्तनहरूमा अन्तिममा तपाईँको लेख चाहिँ मैले त्यो एउटा तपाईँको 14वटा लेख मेरो लोसेका चिन्तनहरूमा एउटा निबन्ध सङ्ग्रह 51 सालमा प्रकाशित भएको 2051मा, त्यसमा तपाईँको एउटा लेख यो पनि छ कि बीपी कोइरालाको चिरस्मरणीय भारत यात्रा र बनारस प्रवास भन्नेमा मलाई उनले बीपी कोइरालाको आचार्य नरेन्द्र देवको चेलो सागर सिंहले भनेको त उनीहरूले त तपाईँको नेपालको अस्तित्वमाथि धावा बोल्नको निम्ति, नेपालको अस्तित्वलाई तपाईँको समाप्त गर्नको निम्ति भारतले त सुरुदेखि नै षड्यन्त्र गर्दै आएको छ त।
ए
यो माओवादीलाई अहिले हतियार दियो भने त यो त तपाईँको नयाँ होइन नि, उनले त बीपी कोइरालाले नै हतियार दिएको थियो,
यो बीपी कोइरालालाई दिँदाकै निरन्तरताको एउटा पाटो मात्र हो।
बीपी कोइरालाले दिएको थियो नि।
यो बीपी कोइरालालाई यो के होला, यो यहाँका हुन त अब भारतले हतियार दिएर यहाँ युद्ध चलाएका माओवादीहरूले बीपी कोइरालालाई महान भन्नु, अनि यहाँका अहिलेका यो राजावादी भन्ने यी राप्रपाहरूले पनि बीपी कोइराला महान भन्नु, यो सबैले बीपी कोइराला महान भन्नुको कारण के होला? यो ठ्याक्क प्रसङ्ग आयो, प्रसङ्ग आएको हुनाले।
अब यहाँ यस्तो भयो, अब तपाईँको बीपी कोइरालासँग चाहिँ टसल कसको भयो भन्दाखेरि चाहिँ देशको संस्थापन पक्ष राजा महेन्द्रसँग भयो। देशको भाषा संस्कृति अहिले हामी जुन ठाउँमा छौँ देश भनेर भनिरहेछौँ, यो देश भन्ने चाहिँ आधुनिक नेपालको निर्माण गर्ने भनेको चाहिँ राजा महेन्द्र हो।
हो। तर यो राप्रपा भनेर मण्डलीहरू भन्नेले कहिले महेन्द्रको नाम लिँदैनन् क्या, बिपी महान भन्छन् नि होइन।
राजा महेन्द्रको अस्तित्वलाई चाहिँ स्वीकार गर्न नसक्ने समूहहरूले चाहिँ तपाईँको एउटा पात्रलाई त उभ्याउनु पर्यो,
एउटा पात्र चाहियो, देखाउने पात्र चाहियो।
एउटा पात्र चाहियो नि। राजा महेन्द्र केही पनि थिएन, राजा महेन्द्र खराब मान्छे थियो भनेर भन्नको निम्ति त महान मान्छे फलानु थियो, महान मान्छे यो थियो, यो समूह थियो, यो व्यक्ति थियो, यो बुद्धिमान थियो भनेर त एउटा व्यक्तिलाई त उभ्याउनु पर्यो नि त। पूर्व भनेर भनेपछि कोदेखि पूर्व भनेर त पश्चिम त भन्नु पर्यो। त्यस्तै तपाईँको राजा महेन्द्र खराब थियो, हर दृष्टिकोणले राजा महेन्द्र चाहिँ तपाईँको खराब थियो भन्नको निम्ति चाहिँ राजा महेन्द्रको विरुद्धमा एउटा पात्र उभ्याउनु पर्यो। त्यो पात्र चाहिँ तपाईँको अरू कोही पनि देखिएन, नदेखिसकेपछि चाहिँ यही तपाईँको खराब मान्छेलाई नै उभ्याएर भने नि तपाईँको कमसेकम लेपन गरेर अगाडि बढाउने भनेर भन्ने त्यो गर्न सकिन्छ भनेर बिपीलाई उभ्याएको। तर मैले चाहिँ अब माओवादीले के भन्ला, म त राजनीतिको मान्छे होइन, माओवादीले के भन्ला, काङ्ग्रेसले के भन्ला, एमाले के भन्ला अथवा अरूले के भन्ला भन्दा पनि तपाईँको मैले हेर्दा एउटा विश्लेषण तर्क गर्दाखेरि चाहिँ तपाईँको बिपी कोइराला र महेन्द्रलाई मैले चाहिँ तपाईँको तुलनात्मक अध्ययन गर्दाखेरि मैले कुनै पनि ठाउँमा तपाईँको चाहिँ यो आधा अङ्ग पनि तपाईँको महेन्द्रको नपुग्ने चाहिँ बिपी कोइरालालाई देख्छु।
यो कुरामा म पनि तपाईँको कुरासँग सहमत छु होइन। तर यो
किनभने उनको जो दृष्टिकोण छ, उनले जो तपाईँको गरेको काम छ, त्यसका आधारमा उनको जो राजनीतिक चिन्तन छ, त्यसका आधारमा उनले तपाईँको नेपाल कस्तो बनाउने भनेर जो दृष्टिकोण राखेको छ, त्यसका आधारमा त तपाईँको नेपाल त बन्ने अवस्था देखाएको छ।
हो यही भएर पो रहेछ तपाईँ पशुपतिनाथको भट्ट नियुक्ति हुँदा तपाईँको विरोध गर्ने कमल थापादेखि यी राप्रपाका यी अनुचरहरू सबैले चाहिँ के भन्दा बिपी महान भन्नुको कारण त यिनीहरूको केन्द्र चाहिँ एउटै रहेछ। बिपी कोइराला र अहिलेका राजावादी भन्नेहरूको केन्द्र चाहिँ एउटै रहेछ। त्यो केन्द्र भनेको पश्चिमा हो
अब अहिले यसो हेर्दाखेरि चाहिँ तपाईँको वास्तवमा उनले चाहिँ तपाईँको दरबारभित्र बसेर दरबारको खाएर दरबारलाई नाश गर्ने व्यक्तिहरू चाहिँ जसलाई जुन थाला खायो त्यही थाला तपाईँको अब थुक्ने, दिशा गर्ने, तपाईँको प्वाल पार्ने, अनि तपाईँको यो थाल चाहिँ खराब हो भनेर भन्ने त्यो पञ्चीहरूको जो प्रवृत्ति छ, अब त्यो त तपाईँको एकदम निन्दित गरित छ, तिनीहरूतिर जाँदै नजाउँ।
भूमिका।
किनभने राजालाई तपाईँको खराब भन्ने काङ्ग्रेस कम्युनिस्टहरूभन्दा पनि तपाईँको पञ्चीहरूले बिगारेको राजालाई, दरबारलाई तपाईँको नष्ट गरेको भनेको तपाईँको नेपाल विरुद्ध षड्यन्त्र गरेको भनेको त्यहाँभित्रका त्यो सूर्यबहादुर थापाको पनि आउँछ। सूर्यबहादुर थापाले पनि त्यो काम गर्यो, सूर्यबहादुर थापाले जसलाई उत्तराधिकारी मान्यो, जसलाई गुरु मान्यो, उनीहरूले पनि त्यो काम गर्यो होइन। त्यस कारणले गर्दा धेरै मान्छे छन्, यो एउटा मान्छे दुईवटा मान्छे मात्रै होइन, एउटा ठुलो समूह लागेर चाहिँ यसलाई तपाईँको छिन्नभिन्न गर्ने भनेर लागेको गिरोह लागेको छ यसमा तपाईँको।
यो त राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै ठुलो गिरोह लागेको हुन्छ यसमा।
तर मैले चाहिँ अब तुलनात्मक अध्ययन गर्दाखेरि बिपी कोइराला र महेन्द्रलाई राख्दाखेरि मलाई चाहिँ एकजना तपाईँको भारतको ठुलो बुद्धिजीवीले चाहिँ के भन्नुभयो भन्दाखेरि, तपाईँले त बिपी कोइरालाको चिरस्मरणीय भारत यात्रा र बनारस प्रवासमा तपाईँको हिन्दीमा छ निबन्ध चाहिँ, किनभने उनीहरूको त्यही भएको हुनाले केही नेपालीमा पनि छ, केही हिन्दीमा पनि छ, केही संस्कृतमा पनि छ, तिनवटा भाषामा त्यो निबन्ध भयो।
ए उहाँहरूले पढ्नुभयो।
उहाँले के भन्नु भन्दा तपाईँले त बिपी कोइरालाले यस्तो माने चाहिँ छर्लङ्ग बनाइदिनु भयो कि तपाईँले सुनेको कुरा र आफ्नो अनुभव, आफ्नो कुरा र अर्का मान्छे, धेरैले मान्छेले अर्काको कुरा मात्रै गर्छ, कतिले मान्छेले आफ्नो कुरा मात्रै गर्छ। तपाईँले त के भन्दाखेरि बिपी कोइरालालाई मैले जो सुन्छु र मैले जो बुझ्छु त्यसका आधारमा मैले विश्लेषण गर्दैछु भनेर भनेपछि तपाईँको मलाई त्यो लेखाइ चाहिँ बहुत मन पऱ्यो यार तपाईँको भनेर भने एकजना भारतीय बुद्धिजीवीले पनि मैले एकजना श्रीकान्त कुशल भनेर भन्नुहुन्थ्यो होइन।
ए उहाँ बुद्धिजीवीको नाम के होला? ए
पछि उहाँ चाहिँ तपाईँको अब धेरै सांस्कृतिक कार्यहरूमा पनि जानुभयो। अनि हाम्रो अमिताभ मिश्र पनि हुनुहुन्थ्यो, एकजना ठुलो बुद्धिजीवी हुनुहुन्थ्यो अमिताभ मिश्र, उहाँले पनि भन्नुहुन्थ्यो तपाईँले यस्तो गर्नु भनेर। पछि म जनकपुरमा आएर तपाईँको चाहिँ बिहारमा यो मधुबनी जिल्लामा जाँदाखेरि चाहिँ मधुबापुर भन्ने ठाउँ छ, त्यो मधुबापुरमा चाहिँ तपाईँको मेरो चाहिँ डकुमेन्टहरू तपाईँको उनीहरूले हेरेर ल पढ नि त भनेर एक दुईजना बुद्धिजीवीलाई देखाएँ, तपाईँ बेजोड रहेछ यार भनेर भन्थ्यो उनीहरूले।
हजुर।
किनभने तर्क जो छ त्यो केवल सुनेको आधारमा, मनगढन्त आधारमा।
होइन, इतिहास भनेको तपाईँ के हुन्छ भन्दा तथ्यको आधारमा हुन्छ, कथ्यको आधारमा होइन।
हजुर
एउटा इतिहास भिडको आवाज पनि होइन। मैले यही पछिल्लो राजनीतिक पुस्तक लेख्दा बिपी बाइबल र काङ्ग्रेस भन्ने एउटा पुस्तक लेखिसकेपछि यस्तै धेरै तपाईँको परिपक्व साथीहरूले के भन्नुभयो भने हामीले त यसरी बुझेकै रहन्छौँ, तर अब हामी त के भन्दा बिपी बिपी भन्नुपर्ने बाध्यता छ भन्नुभयो। काङ्ग्रेसकै कतिपय काङ्ग्रेसकै मन्त्री सन्त्री भइसक्नुभएका, अहिले पनि काङ्ग्रेसमै रहिरहनुभएका केही साथीहरूले चाहिँ त्यो किसिमको प्रतिक्रिया पनि दिनुभयो। त्यसैले तपाईँले यो जुन बिपी र महेन्द्रको तुलना गर्नुभयो त्यो कुरा अत्यन्त घतलाग्दो चाहिँ तुलना गर्नुभयो। उनीहरूले एउटा पात्र देखाउने क्रममा बिपीलाई चाहिँ तपाईँको चाहिँ देखाइरहे।
र यो तब अब फेरि यो भारतीय जनता पार्टी र आरएसएसकै अहिलेको केही अन्तर्सङ्घर्ष र अहिले त आरएसएस अध्यक्ष मोहन भागवत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्न उत्तर प्रदेश आउने चाहिँ हल्ला चलिरहेको छ। सायद आजभोलि नै उहाँ आउनुहुन्छ होला। यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त मुलायम सिंहदेखि लिएर त्यहाँको छात्र सङ्घको महासचिव भइसक्नु भएको, उत्तर प्रदेशको राजनीतिलाई त तपाईँले एकदम नजिकबाट हेरिराख्नु भएको छ नि।
अब म पछिल्लो समयमा त मेरो तपाईँको यिनका गुरुसँग नै मेरो उठबस थियो, आदित्यनाथको गुरुसँग, अवैद्यनाथसँग।
यो हाम्रो आदित्यनाथको अवैद्यनाथसँग।
यहाँ 1995मा हिन्दू संस्कृति र राष्ट्रियता विषयक अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा भएको थियो। त्यसमा तपाईँको आयोजकहरूले बनारसमा संस्कृत विश्वविद्यालयका भिसी भाइस चान्सलर कुलपतिलाई पनि, अब यहाँ हामी उपकुलपति भन्छौँ, उहाँ कुलपति भन्छन्, कुलपतिलाई चाहिँ निम्तो पत्र पठाएर छन्। निम्तो पत्र पठाइसकेपछि कुलपतिले मलाई के भन्नुभयो भने, दालजी मलाई यहाँ एउटा निम्तो आएको छ, तपाईँ नेपालकै मान्छे, भोलि तपाईँलाई त्यही समाजसँग घुलमिलेर बस्नुपर्ने हुन्छ, चिनाजानी हुन्छ, तपाईँ धेरै लामो समय भारतमा बस्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो, तपाईँ मलाई लाग्छ कि यो सम्मेलनमा विश्वविद्यालयको नेतृत्व गरेर तपाईँ जानुहोस् मेरो प्रतिनिधिका रूपमा भनेर भन्नुभयो र उहाँले तपाईँको मेरो यात्रा स्वीकृत गरिदिनु भयो। किनभने तपाईँको त्यो छात्र सङ्घको महामन्त्रीहरू पनि अध्यक्षहरू पनि तपाईँको यात्रा गर्दाखेरि सरकारी यात्रामा कुलपतिको स्वीकृति हुन्थ्यो, किनभने त्यसमा खर्च पर्चको व्यवस्थापनको कुरा पनि हुन्थ्यो। उहाँले त्यसो भन्नु, म आएँ। म आइसकेपछि तपाईँको यहाँ धर्मशालामा, यो के भन्छ जैन धर्मशालामा तपाईँ हामीलाई बस्ने व्यवस्था गरिरहेको छ। त्यो जैन धर्मशालामा तपाईँको चाहिँ तिनजना, म मेरा साथसाथै अरू तिनजना हुनुहुन्थ्यो, महन्त अवैद्यनाथ, अशोक सिंघल र स्वामी चिन्मयानन्द भन्ने एकजना जोगी नै सांसद हुनुहुन्थ्यो भारतीय लोकसभाको। पछि उहाँ के के तपाईँको चाहिँ यौनकाण्डहरूमा पनि फस्नुभयो। त मलाई उहाँले चाहिँ गुरुले के भन्नुभयो भन्दाखेरि अशोक सिंघलले विशेष गरेर महन्त अवैद्यनाथ त अब बुढा हुनुहुन्थ्यो, अब कुरा कमै गर्नुहुन्थ्यो उहाँले, अशोक सिंघलले चाहिँ बोल्थे। अशोक सिंघलले मलाई के भन्नुभयो भने, दालजी तपाईँले आफ्नो जीवनलाई हिन्दुत्वलाई समर्पित गरिदिनुहोस् भनेर उहाँले मलाई प्रस्ताव गर्नुभयो। मैले भने अब हिन्दुत्वलाई म समर्पित गरिदिन्छु जीवन, त्यसमा केही छैन, तर हिन्दुत्वको बुझाइमा चाहिँ मेरो अलिकति फरक छ भने, दृष्टिकोण फरक छ भने। अनि उहाँले चाहिँ तपाईँको सङ्गठनको कुरा गर्नुभयो। अनि त्यसपछि विश्व हिन्दू परिषद, अब यहाँ धेरै बजरङ्ग दल, अनेक प्रकारका सङ्गठनहरू, एउटा चाहिँ अन्तर्राष्ट्रिय, पछि त अन्तर्राष्ट्रिय नेता पनि भनेर उहाँ भन्नुभयो। उहाँसँग पनि पार्टीको ठुलो तपाईँको विमति भयो, पार्टीले उहाँलाई समाप्तै गरिदियो अशोक सिंघललाई। त अब अहिले तपाईँको चाहिँ अब महन्त अवैद्यनाथले त सांसद मात्रै हुनुभयो, उहाँको चेला त मुख्यमन्त्री पनि हुनुभयो। मुख्यमन्त्री पनि यस्तो मुख्यमन्त्री हुनुभयो कि उहाँ चाहिँ तपाईँको त्यो मान्छे भनौँ न एक प्रकारले अब मुसलमानहरूले त उसलाई हत्यारा भनेर भन्छ। अब त्यो उनीहरूको समूहहरूसँग हिन्दू र मुसलमानको जो बिचको कुरा छ, तपाईँको अदालती आदेश पनि लिन नपर्ने, अदालती स्वीकृति पनि लिन नपर्ने, जसको मन लाग्छ घर तोडिदिने, जसको मन लाग्छ तपाईँको सम्पत्ति नष्ट गरिदिने, जसलाई मन लाग्छ मारिदिने। अब त्यो एउटा लोकतान्त्रिक ठुलो एउटा चाहिँ विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक देशमा तपाईँको कानुनभन्दा चाहिँ कानुन आफ्नो हातमा लिएर सम्पूर्ण चिज चाहिँ गरेको त्यो ठिक छ कि छैन भनेर भन्ने कुरा थियो। अनि दोस्रो कुरा चाहिँ तपाईँको अब भारतीय जनता पार्टीको सत्तामा नआउँदाखेरि भारतमा धेरै ठुला तपाईँको साम्प्रदायिक दङ्गाहरू हुन्थे। अनि अहिले यसबिचमा तपाईँको साम्प्रदायिक दङ्गाहरू एउटा पनि भएनन् भनेर उहाँले देखाउनु भयो। एउटा विश्लेषकले के गर्ने भनेर भन्दाखेरि तपाईँहरूले मुसलमानलाई मारेर साम्प्रदायिक दङ्गा त तपाईँहरू गर्नुहुन्थ्यो, अब अहिले तपाईँहरूको सत्ता हातमा त कसले अब दङ्गा गर्नु सक्ने, दङ्गाइ नै तपाईँहरू हो भनेर चाहिँ तपाईँको उसले एउटा विश्लेषकले भन्थ्यो। अब अहिले के छ भने तपाईँको अब आरएसएस त एउटा मातृ संस्था हो, उसको शाखा नेपालमा पनि काम गरिरहेछ, स्वप्न देखिरहेछ, दिवा स्वप्न देखेर उसले काम गरिरहेछ। अब जब यद्यपि भारतमा जसरी तपाईँको हिन्दुत्वको बारेमा काम गर्न सकिन्छ त्यस्तो यहाँ काम गर्न सकिँदैन, यहाँ त्यत्रो समाज पनि छैन, यहाँ त्यत्रो यहाँ जात जातिहरूको जो लोक संस्कृति छ नि, सभ्यता र लोक संस्कृति बिचको जो त्यो तपाईँको चाहिँ समन्वय, त्यसको जो अन्तर सम्बन्ध छ नि, त्यस कारणले गर्दाखेरि यो अलिकति तपाईँको टाढिएको विषयवस्तु छ।
हजुर, हाम्रो समन्वयात्मक अध्यात्मवाद छ।
त मलाई लाग्छ तपाईँको अहिले अब भारतमा बिस्तारै बिस्तारै बिजेपीको तपाईँको सत्ता जान्छ र युपीबाट नि तपाईँको उनीहरूले जो एउटा चाहिँ त्यो एउटा निरीह जसले तपाईँको चाहिँ अब हजुरआमाले चाहिँ तपाईँको देशका लागि चाहिँ बलिदानी दिएको छ, बाउले बलिदानी दिएको छ, त्यो मान्छेलाई तपाईँको चाहिँ निरीह मान्छेलाई उसको तपाईँको एकदम अब अहिले माने अभिभावकविहीन अवस्थामा पुगेको मान्छेलाई जेल हाल्ने, सांसदबाट बर्खास्त गर्ने, त्यसपछि चाहिँ जनताले त्यो कुरो बुझ्यो क्या। अत्याचार भयो, अत्याचार तपाईँको ठिकै छ, सत्तामा हिन्दुत्वको चाहिँ हिन्दुत्वलाई तपाईँको विश्वव्यापी रूपमा नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने आवश्यकता त छ।
हिन्दुत्वको बारेमा तपाईँको चिन्तन विचारधारा, तपाईँको नयाँ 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 ढङ्गका शैलीहरू आधुनिक समाजहरूसँग समन्वय गर्नको निम्ति, विज्ञान र प्रविधिहरूसँग समन्वय गर्नको निम्ति त्यसभित्र विचारधाराको विकासको गर्नुपर्ने आवश्यकता पनि छ। तर सामाजिक सामञ्जस्यका लागि जो एउटा खतरा साबित भइरहेको छ, यसले चाहिँ तपाईँको समाजलाई चाहिँ एउटा डाइनामिक रूपमा कतिखेर विस्फोट गराउँछ भन्ने चाहिँ ठेगान छैन। त्यो यो चाहिँ परिपाटी ठिक छैन भनेर भारतमै एउटा ठुलो समूह तपाईँको हिजो बीजेपीलाई पक्षमा लागेको समूहहरू पनि अहिले तपाईँको बीजेपीबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको साइड लाएर आफ्नो ढङ्गले अब तपाईँको काम गर्ने पक्षमा छ। त्यो तपाईँको स्वतन्त्र पनि होलान् अथवा बीजेपीमा आबद्ध भएका समूहहरू पनि होलान् है। अब त्यसमा अहिले आरएसएसको जो तपाईँको विशेष गरेर उनीहरूको सबभन्दा ठुलो पीडा भनेको चाहिँ के छ भने महाराष्ट्र र तपाईँको उत्तर प्रदेश, धोका चाहिँ यो दुई ठाउँले दियो भनेर भन्ने छ।
होइन, अहिले आरएसएस र मोदीको बिचमा त केही टकराव देखिन्छ होइन, र अहिले आरएसएस
यो टकराव बढ्छ। यो टकराव किन बढ्छ भनेर भन्दाखेरि तपाईँको उनीहरूले अब सत्ताको यति मत भइसक्यो नि, यति घमण्ड भइसक्यो, अब आरएसएस नभए पनि हाम्रो चल्छ भन्नेमा
त्यो एकजना त बोलि नै सक्यो भारतीय जनता पार्टीको।
बीजेपीको मान्छेहरू त्यसमा गइसके। तर अब कहीँ न कहीँ गएर फेरि चाहिँ तपाईँको के हुन्छ भने ठुलो देश भएको, ठुलो समाजसँग प्रतिस्पर्धा गरेर आफूलाई स्थापित गर्नुपर्ने भएको कारणले गर्दाखेरि कहीँ न कहीँ केही मध्यमार्गी बाटो त निकाल्लान्। तर एक फेर तपाईँको चाहिँ भुसमा आगो सल्किसकेपछि अब पानी हालेर निभाए पनि कालो त देखिन्छ नि त त्यहाँ।
अहिले आरएसएस योगी आदित्यनाथप्रति केन्द्रित भएको मोदीको विकल्पमा।
अब मोदीको विकल्पमा हो भनेर भन्ने चाहिँ थियो, तर अब धेरै गिरिसक्यो अब, किनभने आदित्यनाथ मोदीको विकल्पमा हुन सक्दैन, नयाँ मान्छे आउँछ। अब युपीमा त उनले लिएलान्, किनभने अर्को मान्छे त्यहाँ छैन, किनभने उसको जाति हुन्छ, उसको परिवार हुन्छ, फेरि त्यहाँ तपाईँको उसको समूह हुन्छ, उसको भूगोल हुन्छ। अब एउटा जोगीको तपाईँको होइन कनफटा जोगीको के भूगोल, अब हामीसँग त के भन्दाखेरि योगी नरहरिनाथपट्टि चाहिँ त्यो गोरखपुरको मठले तपाईँको ठुलो अन्याय अत्याचार गर्यो हो। हाम्रो तपाईँको यहाँभित्रको चाहिँ मौलिक विषयहरूलाई चाहिँ उसले सम्झिन सकेन, आत्मसात गर्न।
यो विषयमा अलिकति बताइदिनुहोस् न, यो चर्चा चलिरहेकै कुरा। उहाँलाई योगी नारायणनाथलाई त गोरखपुर मठमा यातना पनि दिइयो भन्ने सुनिन्छ,
यातना पनि महन्त, अब मैले पनि सुनेको छु यो विषय कि महन्त अवैद्यनाथका चेलाहरूले चाहिँ तपाईँको उनलाई जसरी उनी भित्र पसेका थिए, प्रवेश गरिसकेपछि जुन प्रकारको इज्जत सम्मान गर्नुपर्ने हो त्यो प्रकारको इज्जत सम्मान चाहिँ नगरेर यिनीसँग चाहिँ अलिक धक्कामुक्की, अलिकति गाली बेइज्जत, अलिकति अपमान तिरस्कृत गर्ने वातावरण बनाए भन्ने चाहिँ त्यो मैले पनि सुनेको कुरा हो।
त्यो अपमान गर्नुपर्ने कारण के होला?
अब अपमान गर्नुपर्ने कारण के हो भन्दाखेरि उनले चाहिँ वास्तवमा तपाईँको अब एउटा बृहत हितमा तैँले चाहिँ त्यो हिमवत खण्डको मात्रै कुरा नगर, यो योगीजीले त हिमवत खण्ड कुरा गर्नुहुन्थ्यो होइन, आर्यावर्त पुण्यभूमि हिमालय र विन्ध्य पर्वतको बिचको भूमि चाहिँ तपाईँको प्रधान हो भन्ने चाहिँ योगीजीको आफ्नो मान्यता थियो।
ए योगीजीलाई भनेको उनीहरूले
यो भूमि चाहिँ तपाईँको पवित्र हो, किनभने अमरकोशको मान्यता अनुसार अथवा शब्दकोशका अरू अरू तपाईँको पौराणिक मान्यताहरू अनुसार पनि तपाईँको आर्यहरूको मूल थलो चाहिँ के हो भन्दाखेरि हिमालय र विन्ध्य पर्वतको बिचको तपाईँको भूमि नै आर्यहरूको चाहिँ मूल थलो हो भन्ने यिनीहरू आएर जहाँ आफ्नो जो विचारधाराको विकास हो नि, त्यो विचारधाराको विकास चाहिँ यही भूमिमा गरेका भनेर भन्ने चाहिँ थियो। त्यो चिज चाहिँ तपाईँको यिनीहरूले मान्दैनथे। यिनीहरूले किन मान्दैनथे भने हिमवत खण्ड प्रधान भयो भनेदेखि त तपाईँको उनीहरूले जो आफू प्रधान हो भनेर भन्ने
त्यो कुरा अहिलेको योगी आदित्यनाथले पनि मान्दैन,
त्यो चिज चाहिँ तपाईँ मान्ने भयो त यिनीहरूले भनेर तपाईँको राजा स्थापित गर्ने उ गर्ने उ गर्ने भयो त यिनीहरूकै समूहहरूले पहिला त तपाईँको उनीहरूभित्र चाहिँ करेक्सन हुनु पर्यो। नेपालको राज संस्थालाई समाप्त गर्नको निम्ति भारतको संस्थापन बनेर तपाईँको हिन्दूवादी जो सरकार थियो उसले जो तपाईँको षड्यन्त्रमा सहभागी भयो अथवा षड्यन्त्रलाई उसले चिर्न सकेन अथवा यसको तपाईँको गहिरो अध्ययन गर्नका लागि चाहिँ उनीहरूले जो विघ्न खडा गरे त्यसमा पहिला संशोधन हुनु पर्यो, अनि पो बल्ल तपाईँको चाहिँ नयाँ कोर्स सुरु हुन्छ त। अब पुरानो कोर्सलै तपाईँको भत्ताभङ्ग भइसकेको छ, अनि त्यो तपाईँको बिग्रिएको कोर्सलाई चाहिँ तपाईँले लिएर हिँडिरहनु भएको छ, अनि नयाँ कोर्सको कसरी कुरा गर्न सक्नुहुन्छ? नेपालमा अहिले तपाईँको जसरी यहाँ चाहिँ राज संस्थाको कुरा गर्छ यति सजिलो छैन, यति सजिलो छैन। तपाईँको धेरै ढङ्गले चाहिँ यो त एक पक्षबाट मान्छेले अब एउटा पेपरमा कुरा गर्यो अथवा अब चाहिँ कहीँ तपाईँको चाहिँ कुम्भ स्नानमा लिएर गए, कुम्भ स्नानमा लिएर गए त नेपालको राजा आयो भने उनीहरूको सम्मान बढ्छ। नेपालको आदित्यनाथ नेपाल आएर तपाईँको राजासँग भेट्दाखेरि राजाको सम्मान होइन कि कुम्भमा तपाईँको राजा लिएर जाँदाखेरि उनीहरूको सम्मान बढ्छ।
त्यसको लागि लिएर गएका।
त्यसो लागि किनभने म एउटा त उदाहरण के एउटा दिन्छु भनेर भन्दाखेरि काशीमा एउटा तपाईँको समय समयमा सांस्कृतिक जात्रा हुन्छ क्या। सांस्कृतिक जात्रामा काशी नरेश त अब उनीहरूको त तपाईँको दशौँ पुस्ता भइसक्यो सत्ता गएको, उनीहरू त राजा छैनन्, अहिले उनीहरूको राजा भन्ने पदवी नै छैन, त केही पनि छैन। तर अहिले पनि तपाईँको काशीमा यदि त्यो वार्षिक तपाईँको केही चाडपर्वहरू छन्, ती चाडपर्वहरूमा राजाले हात्ती चढेर आउँदाखेरि 10 लाख 20 लाख मान्छे चाहिँ तपाईँको राजाको पछाडि अहिले पनि जान्छन्। त राजाको पछाडि तपाईँको 10-20 लाख मान्छे गयो भनेर भन्दै के काशी नरेश तपाईँको राजा भयो त? होइन नि। तर स्पेस सबैलाई दिनुपर्छ, सबैको इज्जत हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ। जसरी तपाईँको चाहिँ यहाँ शाहवंशलाई चाहिँ नकारात्मक हिसाबले चाहिँ तपाईँको लिने परिपाटी गरेको छ, इतिहासमा राम्रो काम गरेका मान्छेहरूको सही मूल्याङ्कन हुनुपर्छ। गलत काम गरेका मान्छेहरूको दरबारभित्र भए पनि दरबार बाहिर भए पनि उनीहरूको तपाईँको आलोचना नै हुनुपर्छ। उनीहरूले गलत काम गरेको छ भने त्यसलाई करेक्सन हुनुपर्छ। राम्रो कामको सही मूल्याङ्कन गरेर त्यसलाई चाहिँ हामीले अगाडि लिएर जानुपर्छ। हाम्रा सन्ततिहरूलाई नि यही प्रकारको हामीले शिक्षा दिनुपर्छ, सही मूल्याङ्कन गर्ने, सही दृष्टिकोण दिने, निरक्षर विवेकी हुने। हामी बुद्धिजीवीहरूले, हामी पढे लेखेका मान्छेहरूले, विद्वानहरूले के गर्नुपर्छ भने तपाईँको आग्रह र दुराग्रहमा होइन कि
होइन, यहाँ त अहिले बुद्धिजीवी भन्दा शुल्कजीवी धेरै भए।
अहिले पनि भने उसको पार्टीको अब केही मान्छेहरू नि त होला नि, संस्थापन बसेर तपाईँको सबै पार्टीकै पछाडि नलागे मान्छे नि त हुनसक्छ नि होइन। पार्टीको पछि लागेको मान्छे त पार्टीको मात्रै कुरा गर्ने भयो, पार्टीको पछाडि नलागे मान्छे त देशको बारेमा, समाजको बारेमा, संस्कृतिको बारेमा, भूगोलको बारेमा, दर्शनको बारेमा पनि त कुरा गर्न सक्छ नि। हो, त्यस्ता मान्छेहरूले तपाईँको सही विश्लेषण गरिदिनुपर्छ, सही तर्क दिनुपर्छ, कसैप्रति झल्केर कसैप्रति उ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँले यो अमूल्य समय दिनुभयो र धेरै कुरा अब मलाई पनि जानकारी नभएका कुराहरू पनि यो अहिलेको अन्तर्क्रियाहरूमा आए र मलाई समय दिएर तपाईँले यो अन्तर्क्रिया गर्ने मौका दिनुभएकोमा धन्यवाद।
धन्यवाद। जयतु संस्कृतम, हर हर महादेव।